अन्यथा नलिनु होला, म तपाईँहरूलाई एउटा उखान सुनाउन चाहन्छु, त्यो हो भुक्ने कुकुरले टोक्दैन। र मेरो नजरमा यो फिल्म बलिदान पनि त्यस्तै भएको छ। मलाई फिल्मको रिभ्यू दिने बेलामा सुरुमै नमिठो बोल्नु मन थिएन, तर कताकति फिल्म हेरेर म आइन्जेलसम्म चाहिँ मलाई लाग्यो कि मैले यो कुरा चाहिँ बोल्नुपर्छ, मलाई लागेको कुरा चाहिँ बोल्नुपर्छ। हो, तपाईँहरू कतिपय कुरामा समीर भट्टको फ्यान हुनुहुन्छ होला अथवा सन्तोष सेनको फ्यान हुनुहुन्छ होला। म आफै पनि समीर भट्टको राम्रो फ्यानमा पर्छु र मेकर सन्तोष सेन जस्तो मेकर हाम्रो इन्डस्ट्रीलाई चाहिन्छ भन्ने मान्छेमा म पनि पर्छु। तर यो फिल्म जसरी उसले लिएर आए बलिदान, यो वर्षौँ पछाडिको एउटा उत्कृष्ट फिल्म हुन्छ बलिदान भनेर जुन लिएर आए, यो सबै कुरा एकातिर र फिल्म बनेको छ यति एकातिर। म आफैलाई पनि एकदमै नरमाइलो लागिरहेको छ, किनकि सन्तोष सेन भनेको यस्तो नेपाली इन्डस्ट्रीमा यस्तो मेकर हुन् जसले चाहिँ यो फिल्म इन्डस्ट्रीलाई चाहिँ उठाउन सक्छन् अथवा के चेन्जेसहरू ल्याउन सक्छन् भनेर एउटा दरिलो प्रड्युसर, दरिलो मेकर भनेर चाहिँ मलाई लाग्थ्यो। तर मलाई खै किन यो फिल्म हेरे पछाडि मैले त्यो आशा मेरो मरेको छ। बलिदान फिल्म जुन यत्रो प्रतीक्षा गरेर यत्रो वर्ष लगाएर फिल्मले तयार पारियो र भनियो यो फिल्म खत्रै बन्छ भनेर जुन हाइप क्रिएट गरियो, त्यो क्रिएट गरेको हाइपको 10% पनि मैले यो फिल्ममा चाहिँ पाउन सकिनँ मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दाखेरि। र सन्तोष सेनलाई म व्यक्तिगत तर्फबाट चाहिँ के आग्रह गर्न चाहन्छु भनेदेखि, तपाईँ राम्रो क्रिएटर हो, तपाईँ राम्रो क्रिएटिभिटी निकाल्न सक्ने मान्छे हो, क्रिएसन गर्न चाहिँ सक्नुहुन्छ, यो कुरामा दुविधा छैन। तर तपाईँ एउटा राम्रो मेकर होइन। यो फिल्मले चाहिँ तपाईँलाई चाहिँ यसरी प्रस्तुत गरिरहेको छ। अथवा तपाईँ राम्रो निर्देशक होइन, तपाईँले गरेको डिरेक्सन यो फिल्ममा चित्तबुद्धो छैन, त्यस्तो गरुङ्गो पनि छैन, एकदम फितलो तरिकाले चाहिँ डिरेक्सन उनले यो फिल्म गरेका छन्। र यो फिल्मको राइटर दर्शनजीलाई पनि म आग्रह गर्न चाहन्छु कि फिल्म लेख्दाखेरि कसरी लेख्नुपर्छ रिभ्यू गर्ने व्यक्तिले तपाईँलाई सिकाउनु चाहिँ पर्दैन, अथवा मसँग त्यो ज्ञान छैन तर तपाईँसँग त त्यो ज्ञान छ नि। एटलिस्ट हामीले अरू फिल्महरू हेरेर थाहा त पाउँछौँ नि यो फिल्म यसरी राइटिङ गर्नुपर्छ भने। तपाईँले फिल्मलाई लेख्ने बेलामा अथवा तपाईँको लेखन मरेको हुनसक्छ, त्यो आफ्नो ठाउँमा होला, तपाईँको लेखनमा चाहिँ हस्तक्षेप भएको हुनसक्छ, त्यो आफ्नो ठाउँमा होला, तर यतिले नै चल्छ भन्ने तपाईँलाई लाग्यो हो, अहिलेको यो लेभलमा छ भन्ने तपाईँलाई लाग्यो हो भने तपाईँ भ्रममा हुनुहुन्छ। तपाईँ नेपाली फिल्म इन्डस्ट्री पनि योभन्दा धेरै बेटर माथि गएको छ। यो फिल्मको सुरुबाटै कथा इस्टाब्लिस गर्नलाई अथवा स्टोरी लाइनलाई इस्टाब्लिस गर्नको लागि चाहिँ त्यस्तो धेरै समय लागेन। 10-15 मिनटमा यो फिल्मको प्लट हामीलाई लगभग थाहा भइसक्यो हो, यो यस्तो हुन्छ, यो भिलेनको रोल यो हो, भिलेनले यस्तो गर्न खोज्छ भन्ने कुरा हामीले बुझिहाल्यो र हिरोलाई चाहिँ कता लैजान्छन् भन्ने कुरा कन्फ्युजन चाहिँ थियो यो फिल्मको सुरुबाट हुँदा। अब हिरोलाई चाहिँ कसरी अगाडि बढाउँछन् भन्ने कुरा थियो। मलाई लागिरहेको थियो कि ठुलै फड्को मार्छन् भने, तर त्यो फिल्ममा यस्तो भएन। र बाह्र गाउँमा समीरलाई जुन हाइपमा बनाइएको थियो, पुर्याइएको थियो, यो फिल्ममा उनको हाइप त्यो लेभलको छैन। समीरको हिरोनिजम चाहिँ यो फिल्ममा त्यसरी प्रस्तुत गर्न खोजिएको चाहिँ छैन अथवा त्यसरी प्रस्तुत भएको चाहिँ छैन। एज अ समीर भट्टको फ्यानहरूलाई चाहिँ यो कुरा नराम्रो लाग्न सक्छ। उनीसँग कला नभएको होइन, मैले त्यो भनेको छैन, उनले गरेको काम गलत भनेको छैन, तर उनको यो फिल्ममा त्यति छाप हुनुपर्ने थियो, जति छाप हुनुपर्ने थियो त्यो छाप उनले छोड्न सकेका छैनन्, जसरी बाह्र गाउँमा उनले छोडेका थिए अथवा जसरी उनको हाइप क्रिएट भएको थियो, उनले जतिसम्म गर्न सक्थे त्यसको कुरामा चाहिँ उनी यो फिल्ममा चाहिँ उनलाई पछि पारिएको अथवा उनी पछि परेका छन्। फिल्मको धेरै भागहरू फर्स्ट हाफमा ऋचा शर्मा र समीर भट्टको आमा छोराको जुन सम्बन्ध छ, यो फिल्म यो सम्बन्धलाई चाहिँ बढी फोकस गरिएको छ फिल्मको फर्स्ट हाफमा। अब मेकरले मलाई त लाग्छ फर्स्ट हाफसम्म त फिल्ममा चाहिँ मान्छे यति बोर हुन्छ हलमा। मैले माहौल हेरिरहँदाखेरि एज अ मैले फिल्मको लागि नराम्रो भन्न खोजेको इन्टेन्सनले नराम्रो भन्न खोजिरहेको छैन, मैले वास्तविक कुरा बताउन खोजिरहेको छु। फर्स्ट हाफसम्म मान्छेलाई फिल्ममा केही पाउँदै पाउँदैनन्, त्यो चिजै छैन जुन चाहिँ मान्छेलाई होल्ड गरेर राख्न सकोस्, त्यो चिज चाहिँ यो फिल्मले दिएको छैन। समीर भट्ट र ऋचा शर्माको आमा छोराको सम्बन्धलाई धेरै लम्ब्याइएको छ। उनीहरूको एउटा केमिस्ट्री छ, ठिक छ, त्यो राम्रो छ, उनीहरू बिचको सम्बन्धलाई चाहिँ एउटा गाढा रूपमा प्रस्तुत गर्न खोजिएको छ, त्यो पनि छ। तर यति धेरै किन? फिल्मको त कथा फ्लोमा जानुपर्ने हो नि, छैन, उनीहरू त्यहीँ घुमिरहेका छन् फर्स्ट हाफसम्म। र कतिपय कुराहरूमा चाहिँ फिल्म चाहिँ फर्स्ट हाफसम्म चाहिँ मलाई लाग्छ कि यो फिल्म होइन, मैले नाटक हेरिरहेको छु जस्तो लागिरहेछ। जस्तै थिएटरमा हामीले नाटक हेरिन्छ, तपाईँ दर्शकहरू कतिले चाहिँ नाटक स्कुलमा कलेजमा हेर्नुहुन्छ अथवा कतिले थिएटरमै गएर हेर्नु भएको छ भने यो फिल्मको फर्स्ट हाफ फिल्मी छैन कि बढी थिएटर नाटक भनिन्छ नि, नाटक मञ्चन गरे जस्तो, अथवा त्यो सेटहरू पनि खर्च गरिएको छ, पर्फेक्ट बनाउन खोजिएको छ, तर कतिपय कुरामा सेट जस्तो फिल आइरहेछ, त्यो सिनमा छुन सकेको छ, हामीले त्यो एक्सेप्ट गर्न चाहिँ गाह्रो भइरहेको छ। र हरेक प्लटहरू चाहिँ रिल्स जस्तो प्लटहरू निकाल्न खोजिएको छ, रिल्स जस्तो स्लटहरू निकाल्न खोजिएको छ। र फिल्मको फर्स्ट हाफसम्म चाहिँ ठुलो मर्म फिल्ममा छैन। लगभग फर्स्ट हाफ तपाईँले धानिनुभयो भने सेकेन्ड हाफमा चाहिँ तपाईँले होल्ड गर्नु, सेकेन्ड हाफमा चाहिँ केही हदसम्म फिल्मले चाहिँ अगाडि उत्थान गर्न खोजेको छ, अलिकति अगाडि मुभ गर्न खोजेको छ। मैले एज अ दर्शक भन्नुपर्दाखेरि काट्नु मार्नु मात्र एक्सन थ्रिलर मुभीको चाहिँ त्यो मोटिभ्स हुँदैन क्या, त्यसमा हामीलाई डर फिल हुनुपर्छ, अथवा हिरोले भिलेनलाई हान्दाखेरि चाहिँ हरेक हानाइमा चाहिँ फिल्ममा च्याट च्याट काट्दैमा एक्सन बढी लडेको देखाउँदैमा चाहिँ फिल्म खतरै हुन्छ भन्ने भ्रम चाहिँ निस्किनुपर्छ। यो चाहिँ मेकरको कमजोरी हो। फिल्ममा नेपाली फिल्मका पुराना कलाकारहरू जुन भिलेनको मुख्य भूमिकामा छन्, उनीहरूको कला, उनीहरूको एक्टिङ राम्रो छ। र नछुटाउनु पर्ने कुरा गर्नुपर्दा सौगात मल्लको रोल पनि त्यस्तो विशेष भूमिका यो फिल्ममा मैले देखिनँ, छ रोल नभएको होइन, तर चाहिँ त्यस्तो इम्पोर्टेन्ट चाहिँ रोल भारी पर्ने खालको रोल उनको छैन। समीर भट्टराईको काम पनि ठिकठाकै छ, उनले पनि आफू खुल्न पाएका छैनन्। अब म्याक्सिमम् फ्रेम टाइमिङ चाहिँ ऋचा शर्माले पनि लिएकी छन् यो फिल्ममा, मलाई त्यो लाग्यो उनको फ्रेम टाइम घटाउन सक्थ्यो के हदसम्म। र यो फिल्ममा लभ एङ्गल चाहिँ त्यति धेरै छैन, यो मैले त्यो लभ एङ्गल चाहिँ यो फिल्ममा भेटाइनँ भन्दा पनि हुन्छ। लभ स्टोरी चाहिँ यो फिल्म तपाईँले भन्न अलिकति सक्नु हुँदैन। यो चाहिँ नितान्त पारिवारिक र एउटा समाजको घटनालाई पोलिटिक्समा पनि जोड्न खोजेको छ। ऋचा शर्माको काम पनि बेटर छ यो फिल्ममा, नराम्रो भन्ने छैन, तर कतिपय कुराहरूमा जर गइरहेको छ, त्यो डिरेक्सन नमिलेर हो कि अथवा उनीहरू त पोख्त कलाकारै हुन्, तर कतिपय कुराहरूमा त्यो नाटक गरे जस्तो, थिएटर नाटक गरे जस्तो फिल चाहिँ उनीहरूबाट आइरहेको छ, त्यो जर्क आइरहेको छ। अब त्यो सबैलाई त्यो फिल नहुन सक्छ, मैले चाहिँ त्यो फिल गरेँ यो फिल्म हेर्दाखेरि। फ्लो चाहिँ बग्नुपर्ने ठाउँ छैन, निर्देशकले त्यसलाई चाहिँ मिलाउनु पर्ने थियो, निर्देशकीय बाटोबाट फ्लो मिलाउनु पर्ने थियो, अथवा उनीहरूले कुन रेन्जमा कसरी प्रस्तुत हुने भन्ने कुरा चाहिँ दिनुपर्ने थियो। त्यो चाहिँ I think राम्रोसँग गाइडलाइन्स नभएर पनि हुनसक्छ, तर उनीहरू त राम्रो गर्ने कलाकार हुन्, राम्रो गर्न सक्ने कलाकार हुन्, उनीहरूले अरू फिल्ममा पनि काम गरेर देखाइसकेका छन्। त्यस कारणले गर्दाखेरि कलाकारको कमी चाहिँ होइन, एज अ मेकिङको कमी चाहिँ यो फिल्ममा चाहिँ उनीहरूको यो कामबाट पनि झल्किन्छ। र हामीले कुनै एउटा फिल्ममा नेपाली पल्साको दारीको बारेमा चाहिँ धेरै टिप्पणी गऱ्यौँ, यो फिल्ममा सौगात मल्लले लगाएको दारी पनि लगभग त्यही ल्याएर लगाइदिए जस्तो चाहिँ छ, डाउट छैन। तपाईँले फिल्म हेर्ने थाहा पाउनुहुन्छ। त्यत्रो खर्च गर्दा पनि कतिपय कुराहरूमा चाहिँ सानो सानो कुराहरूमा चाहिँ टुटेफुटेको छ। र यो फिल्मको राम्रो पक्षहरूको बारेमा पनि म कुरा गर्न चाहन्छु। फिल्मको खिचाइ एकदमै राम्रो छ, त्यो कुरामा डाउट छैन। फिल्मको एक्सन सिक्वेन्सहरू राम्रो छ, त्यो कुरामा डाउट छैन। जति एक्सनमा जति कुराहरू देखाउन खोजेको छ त्यो पर्फेक्ट छ, कलरिङ राम्रो छ, सेट डिजाइनहरू राम्रो छ, मानव एउटा सिनेमेटोग्राफी राम्रो छ, बेस्ट छ यो फिल्ममा चाहिँ। र ब्याकग्राउन्ड म्युजिकको कुरा गर्नुपर्दाखेरि चाहिँ केही हदसम्म ठिकठाक छ, यसलाई चाहिँ म खत्रै राम्रो चाहिँ म भन्न सक्दिनँ, तर नराम्रो चाहिँ छैन। ब्याकग्राउन्ड म्युजिकको कुरा गर्नुपर्दाखेरि चाहिँ केही हदसम्म बेटर चाहिँ छ। कतिपय कुराहरूमा चाहिँ कतिपय फिल्म हेर्ने बेलामा चाहिँ ब्याकग्राउन्ड म्युजिक एकदम राम्रो फिल पनि हुन्छ र कतिपय बेलामा फेरि त्यही मेकरले गरेको ब्याकग्राउन्ड म्युजिक यस्तो पनि हुन्छ भन्ने जस्तो पनि छ। समग्रमा एभरेजमा छ ब्याकग्राउन्ड म्युजिकको कुराहरू गर्नुपर्दाखेरि। राम्रो कुरा गर्नुपर्दाखेरि अर्को छुटाउनु नपर्ने कुरा चाहिँ जहाँ सन्तोष सेनको सिन छ त्यहाँ चाहिँ फिल्ममा धेरै खर्च गरिएको देखिएको छ, अथवा त्यो सिनहरू चाहिँ पर्फेक्ट गरिएको छ, मेहनत गरिएको देखिएको छ, अथवा ब्रेक सके लगत्तैको फिल्मले जुन फड्को मार्न खोजेको छ त्यो लगत्तैको गीत पनि छ त्यहाँ एउटा, त्यो गीत पनि बडो राम्रो छ। जङ्गलको सिनमा त्यो सिनारियो, त्यो क्रिएट गरेको त्यो त्यहाँको अवस्था, त्यहाँको गाउँ बसोबास, त्यहाँको जङ्गलमा बस्ने मान्छेहरूको समुदाय छ जुन, त्यहाँ चाहिँ हिरो पुग्छ, उसलाई उपचार गर्छन्, त्यो सिनहरू चाहिँ पर्फेक्ट बनाएको छ, बढी मेहनत गरिएको छ। त्यसरी नै फिल्मको अगाडि र पछाडिका भागहरू पनि मेहनत गर्नु पर्थ्यो। त्यो लेभलसम्म गर्न सक्ने मेकरले चाहिँ अगाडिहरू के गरे होला भन्ने चाहिँ लाग्छ। त्यहाँनिर फिल्म चाहिँ एकदम बेटर छ। साउथ इन्डियन फिल्मलाई चाहिँ टक्कर दिने खालको सिनेमेटोग्राफीदेखि लिएर त्यो सबै परिवेश चाहिँ त्यहाँनिर एक्टिङ, गीतहरू, डान्सिङदेखि लिएर अथवा त्यहाँको एक्सन सिनहरू, त्यो आगो लागेको सबै सिनहरू चाहिँ पर्फेक्ट बनाएको छ। त्यो त्यही लेभलको फिल्म मेकिङ हुनुपर्थ्यो अथवा साउथ इन्डियन लेभलको तुलना गरेर मिल्ने सिन चाहिँ त्यहाँनिर छ। र यो सँगसँगै फिल्मको लास्ट फाइट, अब लास्ट फाइट भन्नुपर्ने भयो, जुन पहिलाको नेपाली फिल्महरूमा हुन्थ्यो नि त्यस्तै जस्तो अब फिल्मको लास्ट फाइट जुन जति बेला आउँछ, जो मेन गुन्डालाई मार्नुपर्ने सिन छ त्यहाँनिर ब्याकग्राउन्ड म्युजिकको सही सदुपयोग, सही प्रयोग, त्यस पछाडि सही खिचाइ र सही इमोसन चाहिँ त्यहाँ समात्न खोजिएको छ। त्यो चाहिँ पर्फेक्ट छ। जसरी चाहिँ भिलेनलाई समीर भट्टले मार्छन्, त्यो मेन भिलेनलाई, त्यो चाहिँ आँगै जिरिङ्ग हुने खालको केही सेकेन्ड केही मिनटको त्यो सिन चाहिँ पर्फेक्ट छ। त्यही अनुसारको अरू फिल्म हुन्थ्यो। राम्रो कुरालाई राम्रो भन्नुपर्छ, अरू जे जस्तो भए पनि त्यो सिनहरू पनि बवाल थियो। र सुजन चापागाईको गीतको त कुरै गर्नु पर्दैन, जहाँनिर उनको गीत छ त्यहाँ चाहिँ पर्फेक्ट छ। र सुजन चापागाईको गीत जुन आयो यो ज्यान बलिदान भन्ने, त्यो गीतको मर्म, त्यो गीतको लेखन, त्यो गीतको जुन सबै मेकिङ यस्तो बवाल छ, त्यस्तो बनाउन सक्ने मान्छेले फिल्म त्यो लेभलमा किन लान सकेनन्? अथवा त्यो गीतको भ्यालुएसन छुट्टै छ र फिल्मको भ्यालुएसन छुट्टै छ। त्यस्तो क्रिएटिभिटी गीतमा निकाल्न सक्ने भए पछाडि फिल्ममा पनि त्यही हिसाबको दक्षता भएको व्यक्तिले बनाउँदा बेटर हुन्थ्यो। र अन्तिममा फेरि पनि भन्न चाहन्छु, सन्तोष सेन एउटा राम्रो प्रड्युसर हुन्, नेपाली फिल्म इन्डस्ट्रीलाई माथि लैजान सक्ने मान्छे हुन्, तर उनी चाहिँ एउटा सक्षम डिरेक्टर चाहिँ हुन् भन्नलाई चाहिँ फिल्मले प्रश्न उठाएको छ। हो, अब सबैले आफ्नो जे जानिन्छ त्यो काम गर्दा बेटर हुन्थ्यो। उनी राम्रो कलाकार पनि हुन्, यो कुरामा डाउट छैन। उनले गरेको एक्टिङ पनि बवाल छ। डिरेक्सनको कुरामा चाहिँ I think अलिकति पछि हटेर अथवा यसलाई सुधारेर लैजाँदाखेरि चाहिँ बेटर हुन्छ। समग्र फिल्म यही नै छ। अब एक्सपेक्टेसन जस्तो फिल्म चाहिँ छैन, नराम्रो हेरे नहुने पनि त म भन्दिनँ, तर एभरेजको समग्रमा ठिकठाक फिल्म हो यो। त्यस्तो बलिदानलाई हामीले जुन एक्सपेक्ट गरेका थियौँ त्यो वाला फिल्म चाहिँ यो मेकिङको कुरामा चाहिँ जुन लाइटिङ सिनेमेटोग्राफीको कुरा मैले भनिहालेँ, अरू कुराहरू एज अ बनाउने कुरामा चाहिँ राम्रो छ। फिल्मले जे बन्यो त्यो बाहेक चाहिँ टेक्निकल कुराहरूमा चाहिँ फिल्म खत्रै अपग्रेड गरेको छ र कतिपय कुराहरूमा धेरै पनि छ, टेक्निकल देखाउन पर्ने भन्दा पनि बढी देखाइएको छ। त्यो कुरामा चाहिँ परिपक्व छ, चेन्जेसहरू छ, राम्रो छ, अपग्रेड छ। र नेपाली फिल्मको अरू फिल्ममा त्यस्ता चिजहरू चाहिँ भेटिँदैनन् जुन यो फिल्ममा छन्, तर फिल्म समग्रमा चाहिँ सामान्य बनेको छ।